के छ खबर? सुनाउनुहोस् यार नयाँ प्रगति। यस्तै छ यार हाम्रो, के हुने हो र? ए नयाँ फिल्म बनाउँदै हो तपाईँ? मलाई डाइरेक्टर ल्याउने? साला इम्प्रेसन जगाउनु पर्छ यसलाई। रमेशजी सुन्नुहोस् न, हिजो मात्रै मैले एउटा फिल्म लिएको छु होइन, म उता टाइम मिलाएर तपाईँलाई खबर गर्छु हुन्न? ल ल ल, एकैछिन होलमै बस्नुहोस् है त। ल, यसलाई चाहिँ इम्प्रेसन पराउनै पर्छ, नयाँ फिल्म लिएको छु भनेको छु। हेलो, हिजो मैले तपाईँलाई साइन गरेको फिल्म मैले गर्न नपाउने भए। अब चल्या डाइरेक्टर यस्तै हो, 15-20वटा फिल्म रिजेक्ट गर्दा नि तपाईँले टाइम दिन भ्याएन क्या मैले। पछि गरौँ न, 10-15 दिन पछि गर्दा कसो होला? ए ल ल हुन्छ ल। रमेशजी मैले उता टाइम मिलाएँ होइन।
मसँग नाटक गर्ने होइन? ठिक छ, त्यसो भए म अब अर्कै डाइरेक्टर लिन्छु। चाहिँदैन मलाई तिमी जस्तो नखराबाजी डाइरेक्टर। बढ्ता कुरा गर्छ यार, मलाई थाहा छैन तिम्रो हैसियत। फोन राख।
छ्या, जाकी छैन इम्प्रेसन जगाउने चक्करमा गयो फिल्म। ए भाइ चिया थुक्क मासला छ्या।
दाइ चिया।
ए भाइ डाइरेक्टर हुँ एक्टर होइन, के चिया यो? होइन तँलाई के लाग्छ तेरो यो अनुहार क्या हाउसिङ देखाउन लायक छ फुत्त फुत्त आउनलाई? बरु थोरै टाइम निकाल, विष खाएर झुन्डेल अनि गोली हानेर मर भाइ।
दाइ प्रोड्युसर साहब आउनु भएको थियो हजुरलाई भेट्न बाहिर। प्रोड्युसर साहब।
ओहो प्रोड्युसर होइन, साक्षात देवता भन्, साक्षात देवता, हाम्रो भर्ताकर्ता, अतिथि देवो भव। भित्र पठा जा।
हस् दाइ, उहीँ हो प्रोड्युसर।
प्रोड्युसर कसले सिकायो प्रोड्युसर? प्रोड्युसर साहब नमस्कार हजुर, बस्नु न। प्रोड्युसर साहब भगवान जस्तो मान्छे हो उहाँ।
हस् हस्।
गइहाल। अनि के यो चाहिँ पिताजीले लग्ने हो तेरो? दिमाग नभएका भेडाहरूसँग काम गरेपछि घाटा हो क्या हजुर यो चोर जस्तो। अनि हजुर नयाँ नौलो के छ सुनाउनुहोस्।
अब सबै कुरा त्यस्तै हो, सबै कुरा ठिकै छ। नयाँ फिल्म बनाउने सोचमा छु, हजुरले निर्देशन गरिदिनु पर्यो।
ए अनि त्यही बालबालिकाकै लागि त होला नि फिल्म,
कहाँ बालबालिकाको ठुलै पर्दाको फिल्म बनाउँछु नि म।
ठुलै पर्दाको? ए अनि पैसा चाहिँ कहाँदेखि आयो त त्यत्रो फिल्मै बनाउने?
बाबुबाजेको सम्पत्ति टन छ, लगाउला नि जति लगानी लाग्छ लगाउन सक्छु, तर फिल्मले राम्रो व्यापार गर्नु पर्यो।
टन्नै व्यापार गर्ने रे, विनोद चौधरीको ज्वाइँ हुनु पर्यो नि टन्नै व्यापार गर्नलाई। रेशम चौधरीको ज्वाइँ हुने खाप्चोले र विनोद चौधरी।
डाइरेक्टर साहब के भयो तपाईँलाई?
व्यापार अपार जबरजस्त सोचिरहने हजुर।
दाइ हिजोको फिल्मको लागि कलाकारहरू अडिसनको लागि आएको छन्।
ए त्यो फिल्म गइसक्यो चट, मतलब गइसक्यो सुटिङको लागि भन्न खोजे।
त्यसो भए ती कलाकारहरूलाई मेरो फिल्ममा राखौँ नि त, के गर्नुहुन्छ?
त्यो कलाकारहरूलाई त्यति राम्रो कलाकार त होइनन्, त्यही नि तपाईँले ल्याउने भन्नुहुन्छ भने ठिकै छ नि त केटा, जा पठाइदिए नि त लिउन अडिसन।
हस् ल दाइ, कमेडियनलाई पठाइदिन्छु है त।
तेरो काकाको छोरोलाई पठाइदिएन त सिफारिस। यो अनुहारले के कमेडी हुन्थ्यो? आफ्नो मान्छे बित्या बेला पनि यति सिरियस हुन्न यार कोही मान्छे। अनि तिमीले पक्का हँसाउन सक्छौ त?
सक्छु दाइ,
खै मलाई विश्वासै लागेन, यस्तो पाराले के हँसाउन सक्थ्यौ तिमीले?
सक्छु दाइ,
पक्का सक्छौ?
सक्छु।
खै मलाई त विश्वास लागेन। ल मलाई हँसाएर देखाउ त। ल
हाँसे दाइ, हाँसे दाइ, हाँसे दाइ, हाँसे दाइ, हाँस्नु नि दाइ, प्लिज प्लिज दाइ हाँस्नु, प्लिज दाइ हाँस्नु, प्लिज दाइ हाँस्नु,
ल ल फेरि हँसाउ, ल आऊ आऊ फेरि हँसाउ।
प्लिज हाँस्नु दाइ, प्लिज प्लिज दाइ हाँस्नु।
ए अरू हाँसिदिनु पर्यो ल। ए कस्तो मान्छे होला, मलाई त काउकुती लाएर हँसायो रे, अनि फिल्म हेर्ने दर्शकलाई चाहिँ के पर्दाबाट फुत्त निस्केर हँसाउँछौ तिमीले? हँ कस्तो कलाकार कमेडियन बन्न आएको रे। चुप्प लाग, बाटोमा जाऊ, बाटाका मान्छेलाई हँसाएर आऊ, गइहाल तिमी। ए भाइ राम्रा कलाकार पठान हो, के पठाएको यो?
साला पैसा खाने कलाकारहरू चलिसके, दिमाग खाने कलाकारको लाइन छ यहाँ।
मलाई चाहिँ चित्त बुझेको छैन है।
अब चित्त त कुरै नगर्नुहोस् न, मम्मी बाबाले तपाईँ जन्मियामा पनि कहाँ चित्त बुझ्छ र।
भिलेन हो भिलेन।
भाइ भिलेनको एक्टिङ गर्न आएको अनि फाइट गर्न सक्छौ? फाइट?
What time गुन्डा नायिका जस्तो छ, किन नगर्नु?
ए त यहीँ छस् के? अब भिलेनको पिटाइ खाएर जाने सोच गरे होस्?
पर्दैन हजुर, गएँ।
चुप्प लाएर जान त। अनि तिम्रो हिरोइन हुन्छ नि, बलात्कार गर्नुपर्ने सिन हुन्छ, सक्छौ?
हब्बी नै बलात्कारीको छ यसको, किन नसक्नु?
है है, बोका जस्तै छ नि मान्छे पनि।
प्योर।
अनि सुन, एक्टिङ चाहिँ दमदार हुनुपर्छ तिम्रो, सक्छौ नि?
किन नसक्नु दाइ, म सक्छु।
ए भाइ के अब मारेरै जाने सोच छ? तपाईँको बोली खरो छ यार, जानुस् प्लिज। जिउँदैछ कि खेरै गएको, उठ्दैन। ए बाबा उठ्न चाहिँ उठ्नु भयो,
गयो त्यो,
गयो हजुर गयो।
बल्ल आनन्द भयो।
को हो तपाईँ?
Hero hero
ए अनि अफ्रिकादेखि नेपाल चाहिँ कहिले आउनु भएको त प्रभु?
नेपालकै हिरो हो नि।
नेपालकै हिरो रे। फेरि ढल्नु पर्ने बेला भयो, फेरि तपाईँ नै ढल्ने कि म ढलौँ यो पटक हजुर?
कन्ट्रोल गर्नुहोस् हजुर, कन्ट्रोल गर्नुहोस्।
ए बाबा हिरो भन्छ, ए सिँगै एनाकोन्डाले लिएर फिल्म बनाउन सकिन्छ भने। ए भाइ फिल्म चल्नलाई एउटा लुक पनि चाहिन्छ के, जो तिमीसँग छँदै छैन यार, बिल्कुल छैन यार।
लुक्सको कुरा छोड्नुहोस्, चेकबुकको कुरा गर्नुहोस्। करोडौँको हिसाब छ हामीसँग, बरु भन्नुहोस् कति फ्यालौँ।
ए प्रभु फाल्ने कुरो होइन हजुर, बस्नुहोस्, आउनुहोस् हजुर, आउनुहोस्, बस्नुहोस् न। ए मेरो भाइ लुकमा के राखेको छ यार, ट्यालेन्टको कुरो हो यो, ट्यालेन्टको। कालोमा के छ, कला भन्नुपर्छ, कला।
त्यही त भन्छु त, कला र कालाको सधैँ समान गर्न सिक्नुहोस्।
सिँगै पाठ पो पढाउँछ त, हुन त पैसै भएका मान्छेले त पाठ पढाउने हो नि, ठिकै छ। अनि फिल्मको लागि कति लगानी लगाउन सक्छौ त भाइ?
त्यो 10 करोड, यता 9 करोड 99 लाख 80 हजार भनेपछि 20,000।
ए अनि के करोड करोडको हिसाब गरे त?
10 करोड मसँग छ, 9 करोड 99 लाख 80 हजार त्यसलाई तिर्नु छ, बच्यो कति? 20,000। त्यो यता फ्याल्छु भनेको।
एउटा कुरा देखाउँछु भाइ म तिमीलाई, बाटो, यो बाटोबाट खुरुक्क तिमी निक्लिहाल।
के चिज? एउटा चिज देखाउँछु डिरेक्ट साहब तपाईँलाई।
के कस्तो सहीको मान्छे होला भने, सारा दिमाग खाने कलाकारको ठेक्का मैले लिएर राखेको छु यार। ए भाइ माइन्ड फ्रेस गरौँ यार, हिरोइन पठान हिरोइन।
नमस्कार
नमस्कार, सिँगै लम्पसारै पर्ने खालको नमस्कार पो आयो त। सर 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 भनेको ब्युटी आएपछि अलिकति आउनुहोस् हजुर, बस्नुहोस्।
हजुर हजुर,
डिरेक्टर साहब, म यहाँ हिरोइनको अडिसनको लागि आएको।
ए अडिसनको लागि आउनु भएको, ठिकै छ। ग्ल्यामर, छोटा कपडा हजुरलाई त थाहा छ, अब एक्टिङ भन्दा पनि ग्ल्यामरले चल्छ, छोटा कपडा त लगाउन सक्नुहुन्छ नि हजुर?
हजुर सकिहाल्छु नि, अहिले पनि त छोटो कपडा लगाएकै छु त।
फिल्मले मागे जति लगाउन त सक्नुहुन्छ नि?
कथाले मागे अनुसार त दिइहाल्छु नि।
वाह क्या उच्च विचार तपाईँको। अबको इन्डस्ट्री खाने भने तपाईँले हो। छोटा कपडा लाउनु भयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, टप टप हिरोइन हुनुहुन्छ तपाईँ।
Thank you.
अब हेर्नुहोस्, लेनदेनको कुरा पनि गरौँ, कति लिनुहुन्छ त?
हुन त डिरेक्टर साहब करियरको मेरो स्टार्टिङ फेज हो कि, त्यही भएर अब तपाईँ जति मिलाएर दिनुहुन्छ।
हेर्नुहोस्, अब तपाईँलाई चाहिँ 20,000, फिल्मको लागि 5 लाख।
त्यो 5 लाख त ठिक छ, 20,000 चाहिँ किन मैले बुझिनँ नि।
त्यो तपाईँको लागि मतलब।
गर्नु छैन मलाई तेरो फिल्म चाहिँ, बन्नु छैन हिरोइन। थुक्क।
ओहो, बजाएरै गयो नि। ठिकै छ, यो साधारण कुरो हो, फिल्म इन्डस्ट्रिजमा यस्तो चल्छ। नयाँ हिरोइन ल्याउला के छ र, फिल्म बनिहाल्छ। कुरा गरौँ न, आउनुहोस् न नजिक बस्नुहोस्। त्यो हिरोइनतिर पो टाढा हटा, हेर्दा ब्युटिफुल थिए, केही हुन्छ कि भनेर तपाईँले हटाइयो, चाहिने तपाईँ रहेछ लास्टमा। जान्दिनस्।
ठिकै छ, सुन्नुहोस् न, तपाईँले आजसम्म कुन कुन फिल्म बनाउनु भयो?
शङ्का गर्नुभयो तपाईँले मेरो काममा? शङ्का गर्नुभयो मलाई?
होइन हजुर, त्यत्रो लगानी डुब्ला कि भनेर।
ह्या, टाइटानिक हो डुब्नलाई। मेरो कामको प्रशंसा गर्नेको भिड छ यहाँ, मसँग काम गर्न आउनेको भिड छ यहाँ। तपाईँलाई थाहै छैन मेरो कति छ खासियत भन्ने कुरो। मैले कति आजसम्म काम गरेको छु, कति राम्रो काम गर्छु भन्ने कुरोको आङ्कलन गर्नुहोस् पहिला। मैले बनाएको फिल्महरू कति छन् कति। तपाईँले कुसुमे रुमाल त हेर्नुभयो होला।
अँ हेरेको छु। तपाईँले बनाउनु भयो त्यो फिल्म?
त्यो फिल्म मैले बनाउँथेँ, हेर्नुहोस्, जन्मेकै थिएन म, कसरी बनाऊ। दर्पण छाया त तपाईँले हेर्नुभयो होला।
अँ हेरेको छु। त्यो चाहिँ तपाईँले निर्देशन गर्नुभएको हो?
मैले हेरेको छु त्यो फिल्म भन्न खोजेँ नि। त्यो फिल्म कहाँ बनाउनु, म त नयाँ पुस्ताको मान्छे। तपाईँले दुई चारवटा फिल्म हेर्नुभयो होला, सुन्नुभयो होला, यो कबड्डी कबड्डी कबड्डी, लुट लुट टु यस्तो त हेर्नु भएको छ नि।
लुट लुट्टु कबड्डी कबड्डी कबड्डी, यो फिल्म चाहिँ तपाईँले निर्देशन गर्नुभयो?
त्यो फिल्मको सुटिङ हेर्न गएको भन्न खोज्दैछु, कुरो सुन्नुहोस् न तपाईँले।
अनि कुन फिल्म चाहिँ तपाईँले बनाउनु भएको छ त?
अब स्पष्ट कुरा के भने मैले फिल्म चाहिँ ठ्याक्कै बनाएको छैन, तर विश्वास गर्नुहोस् भगवान कसम राम्रो बनाउँछु क्या मैले फिल्म, दामी डिरेक्सन गर्न सक्छु क्या मैले।
साले फिल्म त त्यस्तै हो, तैँले मुर्गा चाहिँ बनाउनु रहेछस्। धन्नै फिल्मको नाममा त्यत्रो पैसा चिलिम भएको। हैट।
ए बाबा, म मादल हो, म तबला हो, जो आयो त्यहीले ठटाएर जानलाई। बरु हलो जोत्या भए आफूले गोरुलाई ठटाउन त पाइन्थ्यो।